हेलो गाइस, नमस्ते। म दमौलीको पुलमा छु अहिले। तपाईँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा। म अहिले लमजुङ जिल्ला जाँदैछु। बिहान 9:30 बजिसक्यो। घाम लागेको छैन, चिसो चिसो छ मौसम चाहिँ। तपाईँहरू सबैले मेरो भिडियोलाई हेरिदिनु होला, मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। यो काठमाडौँ पोखरा जाने बाटोमा एकदम रमाइलो लाग्ने ठाउँ भनेको यो दमौलीको पुल, अनि त्यसपछि मुगलिनको पुल पनि रमाइलो लाग्छ। यता मादी नदी सङ्लो छ, सफा छ अहिले। यो चिसो मौसममा चाहिँ बाइकमा हिँड्न चाहिँ अलिकति गाह्रो हुन्छ है। अब दमौली आइपुग्छ, यो तनहुँ जिल्लाको सदरमुकाम। म कास्कीबाट आएको, अब तनहुँ आयो, तनहुँपछि लमजुङ जिल्लासम्म पुग्छु म। दमौली चाहिँ पोखराबाट 49 किलोमिटर छ। अब यहाँबाट यता लमजुङ जिल्लाको भोलेटारतिर, सोती पसलतिर जाने बाटो पनि यहीँबाट हो। अनि छाप्दीबरा भन्छ कि ढोरबरा मन्दिर भन्छ, त्यो पनि यहीँबाट जान्छ। यो बाहिरको रोडमा खासै ठुलो बजार त छैन, भित्र चाहिँ रोड चाहिँ भित्री बजारहरू चाहिँ ठुलो छ। यो बाटो चाहिँ यता भोलेटारतिर जाने बाटो। म बेसी सहर बजारै त पुग्दिनँ होला, गाउशहर जाने आधी बाटोसम्म पुग्छु। अहिले त्यहाँ जाने बाटो आधी लगभग पिच पनि भइसकेको छ अरे। ल कस्तो जाम भएको। अब घाँसी कुवा आउँछ। म प्राय यो बाटो हिँड्दा घाँसी कुवामा खाजाहरू खान्छु र हिँड्छु प्राय। तर आज चाहिँ म रोक्दिनँ, आज चाहिँ चिसो छ। अनि घाँसी कुवाको लागि यहाँ भानुभक्तको मूर्ति पनि छ, एउटा पार्क छ यहाँ, घाँसी कुवा भनेर लेखेको रहेछ हेर्नु है। अनि यहाँभित्र पार्क छ, त्यहाँ पार्कभित्र चाहिँ घाँसी कुवाको भानुभक्तको मूर्ति पनि छ। अब हामी लाग्यौँ डुम्रेतिर। यहाँबाट कति 10-15 मिनटमा डुम्रे पुगिन्छ। अनि डुम्रेबाट चाहिँ एक घन्टा, डुम्रेबाट एक घन्टा पुरै लाग्छ बेसी सहर पुग्नको लागि। किलोमिटर चाहिँ 44 किलोमिटर, 42 हो कि 44 किलोमिटर छ है, म कन्फ्युज भएँ 42 र 44मा। त्यहाँबाट एक घन्टा पुरै लाग्छ। बाटो चाहिँ अलिकति नराम्रो छ के, साँघुरो छ बाटो। प्रथम आदिवासी जनजाति बन्दीपुर सांस्कृतिक एवं पर्यटन महोत्सव भनेर लेखेको रहेछ। ल यो डुम्रे बजार। अब हामी यहाँबाट सिधै लाग्यौँ भने काठमाडौँ अथवा नारायणघाट जाने बाटोतिर पुगिन्छ, मुगलिन पुगिन्छ भनौँ न। अनि यहाँबाट लेफ्ट साइड लागेपछि चाहिँ बेसी सहरतिर। अब यहाँबाट यता लागेपछि बेसी सहरतिर जाने हो। यो भित्री बजार हो डुम्रेको। बजार यहाँ राम्रै छ, ठुलै छ।
यहाँबाट लगभग 44 किलोमिटर गुड्नुपर्छ बेसी सहर पुग्नको लागि। म कति 61 किलोमिटर 62 किलोमिटर गुडेर आइसकेँ। अब 44 गर्दा 105 किलोमिटर म गुड्छु। जाँदा फर्किँदा 105, 210 किलोमिटर हुन्छ आज। यो खासै लामो ट्रिप त होइन, छोटै ट्रिप भन्नुपर्छ यसलाई। यहाँ चाहिँ बाटो फेरि एकदम साँघुरो छ क्या, एउटा गाडी हालेपछि एउटा बाइक धरी हाल्न मिल्ने छैन बाटो। पाउँदी खोला पुल, ल यहाँबाट तनहुँ जिल्ला पनि सकियो। अब लमजुङ लाग्यो, घाम पनि बल्ल यो पुलबाट बल्ल घाम पनि देखिएको छ। जाडो महिनामा अनि यस्तो घाममा बाइक चलाउन मजा छुट्टै हुन्छ क्या, फेरि तातो भयो अहिले त। ल एकैछिन घाममा पर्दा पनि कस्तो तातो न्यानो भएको के। अनि हिमालको सिन हेर्दै यहीँ नजिकै छ जस्तो लाग्छ कि हिमाल पनि। सिधै बाटो हुने नि त एक घन्टामै हिमाल पुगिन्छ जस्तो देखिएको छ यहाँबाट त। यता सिधै गयो भने बेसी सर, यता माथि चाहिँ गाउशहर जाने बाटो है। अहिले चाहिँ अलिकति पिच बनाएको रहेछ, पिचै त होइन रहेछ, पुरा ग्राभिङ गरेर पेलेको रहेछ। तर चाहिँ बाटो चाहिँ राम्रो बनाएछ ल, पहिला एकदम गाह्रो थियो। अब यो पिच बनाउने रे, अझ माथि चाहिँ बनाएको छ अरे, अझ माथि यहाँनिर बनाएको छैन, माथिपट्टि अलिकति माथिपट्टि बनाएको छ अरे भन्ने सुनेको थिएँ मैले। ल यहाँबाट चाहिँ फेरि पिच रहेछ है, गाउँ सहरको बाटो पिच, तर पुरै चाहिँ छैन, केही भाग मात्रै हो। जस अब एक दुई वर्षमा चाहिँ पिच हुन्छ होला, किनभने गाउशहर भनेको एकदम प्रख्यात ठाउँ हो। त्यहाँबाट पनि धेरै माथि अरू अरू गाउँमा जाने बाटोहरू हुन्छ, तर सकेसम्म चाहिँ पिच गर्नुपर्छ त्यो बाटो पनि। ल यहाँबाट पनि हिमाल कस्तो राम्रो देखेछ, तल बेसी सहर बजार राम्रो देखेछ। यहाँबाट फेरि पिच अझ राम्रो रहेछ। ल अघिको चाहिँ पिच पुरै गरिसकेको रहेछ। ल यहाँबाट बेसी सहर बजार एकदम राम्रो देखेको छ। मेरो आजको ब्लग यति नै। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट, म भिडियो मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला है।